सम्माननीय अध्यक्ष महोदय, 2080-81 को आर्थिक वर्षको बजेट अन्तर्गत विनियोजन शीर्षकमाथि छलफल हुँदा गृह मन्त्रालय अन्तर्गतको छलफलमा मान्य सदस्यहरूले धेरै विषय राख्नुभएको छैन। गृह मन्त्रालय अन्तर्गत सकारात्मक कामहरू भइरहेको मानेर नै अन्तर्हृदयदेखि त्यसलाई समर्थन, सहयोग र ऐक्यबद्धता जनाउनु भएको होला भन्ने मैले अपेक्षा गरेको छु। त्यसको निम्ति धन्यवाद दिन चाहन्छु। त्यस्तै यस सदनबाट अनुचित लेनदेन अर्थात् मिटर ब्याजी सम्बन्धी विधेयक पारित गरेर प्रतिनिधि सभामा पठाइएको छ। यो ऐतिहासिक काम सामन्ती शोषणको अवशेषलाई अन्त्य गर्ने सवालमा यो सदनको पहल कदमीका निम्ति सम्माननीय अध्यक्षज्यू र मान्य सदस्यहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। अहिले खर्च कटौतीको एउटा प्रस्ताव पनि आएको रहेछ, 1 रुपियाँ मात्रै गृह मन्त्रालय अन्तर्गतको बजेट राख्नु पर्यो भनेर। मैले भन्नै पर्दैन, यो सम्भव छैन, यो फिर्ता लिइदिनु म अनुरोध गर्न चाहन्छु। एकजना मान्य सदस्यले यो तस्करी दुर्व्यसनी नियन्त्रणको सन्दर्भमा सुझाव दिनुभएको छ। यसमा गम्भीरतापूर्वक गृह मन्त्रालयले काम अगाडि बढाएको छ। त्यसलाई अझ प्रभावकारी रूपमा अगाडि बढाउन दृढ छौँ। एकजना मान्य सदस्यले जुम्लाको अन्तर्जातीय विवाहका सन्दर्भमा घर जलाइएको महिलाको घर, त्यसमा चाहिँ कारवाही गर्नु पर्यो, क्षतिपूर्ति पनि दिनु पर्यो भन्नुभएको रहेछ। कारवाहीको प्रक्रिया अगाडि बढिसकेको छ। पक्राउ गर्ने र मुद्दा चलाउने अभियोजनको प्रक्रिया अगाडि बढिसकेको छ र अभियोजन गर्दा क्षतिपूर्तिको मागदावी पनि हामीले गरिसकेका छौँ। प्रहरी समायोजनको पनि सन्दर्भ छ। सरकार प्रहरी समायोजनको प्रक्रिया अगाडि बढाउन, टुङ्गो पुर्याउन दृढ छ। अब अरू मलाई धेरै कुरा भन्नु छैन। अहिले गृह मन्त्रालयले हाम्रो सरकारको उद्देश्यमा जुन एकनिष्ठता छ त्यसलाई केन्द्रबिन्दुमा राखेर काम अगाडि बढाइराखेको छ। सुशासन, समृद्धि र सामाजिक न्याय, त्यसैलाई केन्द्रबिन्दुमा राखेर हामी अगाडि बढाइराखेका छौँ र सुशासनको सन्दर्भमा सम्पूर्ण देशले र यो सदनका सम्पूर्ण मान्यजीहरूले पनि जुन प्रकारको समर्थन व्यक्त गर्नुभएको छ त्यसको म उच्च मूल्याङ्कन गर्न चाहन्छु र हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसले विश्राम लिने छैन। हामीले देशको समृद्धिको लक्ष्य हासिल गर्न सुशासन एक प्रकारको पूर्वशर्त हुन गएको कुरालाई आत्मसात गरेका छौँ। त्यस अन्तर्गत हामी अझ पनि अगाडि बढ्छौँ। खालि त्यसो गर्दाखेरि हामी दुई तिनवटा कुरामा प्रश्न पार्न चाहन्छौँ। निर्दोष कुनै पनि हालतमा नफसुन्, दोषी अपराधी कुनै पनि हालतमा नछुटुन् भन्ने मान्यता जो हामीले अख्तियार गरेका छौँ त्यही मान्यता अन्तर्गत काम अगाडि बढ्नेछ। खालि के हो भने अर्को एउटा सन्दर्भमा ध्यान आकर्षण गराउन चाहन्छु। हामीले धनी र गरिब, सम्पन्न र विपन्नलाई छुट्टा छुट्टै कानुन हुँदैन भन्ने कुरा म ध्यान आकर्षण गराउन चाहन्छु। र कतिपय अरू सन्दर्भमा चाहिँ हामी थुप्रै साधन स्रोतको सीमाको बीच गृह मन्त्रालयको कामलाई अगाडि बढाउन प्रयत्न गरिराखेका छौँ। यहाँहरूले सकारात्मक कामलाई समर्थन प्रकट गर्ने सिलसिलामा त्यसभित्रका कतिपय समस्या आफैले बुझिदिनु भएको भन्ने मैले महसुस गरेको छु। वृत्ति विकासका नेपाल प्रहरीभित्र, सशस्त्र प्रहरीभित्र केही समस्याहरू छन्, भौतिक पूर्वाधारका समस्याहरू केही छन् र अरू पनि समग्र काम, यो चाहे सीमा सुरक्षाको काम होस्, अपराध नियन्त्रणको काम होस्, होइन, त्यसपछि चाहिँ शान्ति सुरक्षाको प्रभावकारी बनाउने काम होस्, वा चाहिँ लागु औषध नियन्त्रणको काम होस्, विपद व्यवस्थापनको काम होस्, यी सबै कामहरू, महिला दलितहरूमाथि भेदभावको अन्त्यको काम होस्, सबैमा यी कामलाई अझ व्यवस्थित र प्रभावकारी बनाउन साधन स्रोतको सीमाका बावजुद हामी अधिकतम चाहिँ आफ्नो शक्तिलाई परिचालन गरेर परिणाम दिनु प्रतिबद्ध छौँ। धन्यवाद।